नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सरकारसँग जनताले के माग्छन्? सामान्यतया विकासका काम, शिक्षा, विद्युत, खानेपानी, रोजगारी यस्तै यस्तै केही माग्लान्। तर धादिङको एक बस्तीबाट सरकारसँग 56 घरका बालबालिकाले आफ्नो बाआमाको रक्सीको लत छुटाइदिन आग्रह गरेका छन्। दिनौँ रक्सीले मातेर आउने अभिभावकका कारण घरमा कलह बढ्दा सिंगो गाउँका बालबालिका नै मानसिक रूपमा पीडित बनेका छन्। एक बालिकाले त आमा बुवा रक्सीको नसामा दिनौँ झगडा गर्ने, आफूहरूलाई पिट्ने गर्दा सानै उमेरमा बाँच्ने भन्दा मर्ने इच्छा जागेको बताउँछिन्। के छ त मदिरा सेवनमा लट्ठ भएको यस गाउँको वास्तविकता? हेरौँ यो रिपोर्ट। धादिङको एउटा सिंगो बस्ती मदिराको नसामा लट्ठ। मदिराको नसामा आमा बुवाले पिट्दा छोरीहरू पीडामा। सरकारलाई बालबालिकाको गुहार, आमा बुवाको रक्सी छुटाइदेऊ।
कहिले कपी नै किन्नु न, मलाई त कस्तो कहिले त मरौँ मरौँ लाग्छ।
त्यो अवस्था देखेर।
कविता नेपाली धादिङको सदरमुकाम धादिङ बेसीदेखि 45 मिनेटको पैदल दूरीमा रहेको भवन घरको एक बस्तीमा आमा बुवा र दुई भाइहरूसँग बस्छिन्। बाबुआमा दिनहुँ मदिरा सेवन गरेर मातेर झगडा गर्ने र आफूहरूलाई पिट्ने, हतियार उज्याउने गर्दा सानै उमेरमा मर्ने इच्छा जागेको यिनको गुनासो छ।
बुवा नि खालि फिट्टु भएर आउँछ, मम्मी नि कहिलेकाहीँ फिट्टु हुनुहुन्छ, अनि बुवा चाहिँ कराइरहनुहुन्छ, अनि मम्मी चाहिँ कहिलेकाहीँ मात्र फिट्टु भएर कहिले बेसखेर झगडा पर्छ, अनि बुवाले कहिले हँसियाले ताक्नुहुन्छ, अनि कहिले मम्मीको पनि झगडा हुन्छ, कहिले चाहिँ हुँदै हुँदैन, कहिलेकाहीँ पिट्नुहुन्छ। कारणले गर्दा पढाइ पनि राम्रै होइन, यति गाउँघरमा पनि राम्रै।
कविताको भाइ सानै उमेरमा काम गर्न सहर पसेका छन्। अभिभावक मदिराले मातेर झगडा गर्ने र कपी कलम अभाव हुँदा समेत नकिन्ने र माग्दा पनि पिट्ने गरेकोले सानै उमेरमा कविता आजित भएकी छिन्।
तै जान्ने पल्टेस् भन्नुहुन्छ। मम्मी बुबा दुईवटा भाइ, भाइहरूलाई पनि त्यही हो कुट्नुहुन्छ।
भाइहरू स्कुल जान्छ जाँदैन?
एउटा भाइ चाहिँ जाँदैन, एउटा भाइ काममा हो बजारमा, अनि एउटा भाइ र म चाहिँ पढ्छ। पैसा भयो भने खानुहुन्छ, पैसा भएन भने खानु हुँदैन।
कवितालाई बाबु आमाले रक्सी किन्न पठाउँदा नरमाइलो लाग्छ। अझ स्कुलहरूमा साथीहरूले नि दलित भनेर हेला गरेको सम्झिँदा उनी बोल्दा बोल्दै भक्कानिन्।
कक्षाको साथीहरूले अलि दलित बढी हेला गर्छ, कक्षाको साथीहरूले अलि दलित बढी हेला गर्छ। गाउँघर पनि त्यही हो। के अरे म नि कहिलेकाहीँ घरमै हुन्छु, अनि मलाई कस्तो रक्सी लिन पठाउँदाखेरि रुन मन लाग्छ, अनि आँखाबाट लागेको हुन्छ, बोले बोले कराएको करायो, अनि कहिले चाहिँ माया गरेर आफै सुतिरहन्छ।
अभिभावक मदिराले मातेका कारण घरमा कलह र अशान्ति भोग्ने कविता एक्ली पात्र होइनन्। भवनघर गाउँको उनको बस्तीमा 56 घरमै हरेक घरका अभिभावक रक्सी खान्छन्। पुरै गाउँ नै मदिरामा लट्ठ हुँदा छोराछोरी पठन पाठनबाट वञ्चित मात्रै छैनन्, बुवा आमाकै आक्रमणमा समेत पर्दै आएका छन्।
बच्चाहरूमा अब छोरीहरूलाई खाएर कुट्ने, अनि यी कापी किन्न पैसा नदिने, आफूले कमाएको पैसा पनि प्याउटो किन्न, अब त्यो रक्सीहरू किन्न माग्ने, अनि नदियो भने घर बस्नै नदिने, त्यस्तै हो। घर खाएर कराउने, कराएपछि अब आफूलै टेन्सन हुने, अनि अब स्कुल नजाउँ नजाउँ जस्तो लाग्ने, अनि भएपछि फेरि अब गाउँमा बिजेत हुने, त्यस्तै हो।
मदिराको कलहबाट कविता र सिर्जना जस्तै धेरै किशोरीहरू मानसिक रूपमा पीडित बन्दै गइरहेका छन्। मदिरा सेवनबाट उत्पन्न कलहले बालबालिका समेत मदिराको कुलतमा फस्दै गइरहेका छन्।
अझ अभिभावकले स्वास्थ्य बिग्रिए पनि महिनाभरि कमाएर मदिरा सेवन भने नछाडेको अर्की किशोरी बताउँछिन्।
पहिलादेखिकै समस्या चाहिँ त्यही हो। पहिला सानैमा दुःख पायो, अहिले चाहिँ अलि अलि ठुलो भएपछि चाहिँ अलि अलिअलि भएको छ। अलि आफू ठुलो भएर अलि शिक्षित भएपछि चाहिँ घरको समस्याहरू अलिक कम हुँदै गएको छ होइन। अनि बाबाले थोरै कमाउनुहुन्थ्यो। कस्तो छ भने बाबा एक दिन एक महिना कमाउनुहुन्छ राम्रोसँग, अनि त्यसपछि फेरि मानसिक रोग हुन्छ, पागल हुनुहुन्छ, फेरि एक महिना जति अलि बिरामी हुनुहुन्छ, अनि फेरि बिसो हुनुहुन्छ। त्यस्तै गरेर मानसिक तनावले गर्दा घरमा टेन्सन चाहिँ भइरहन्छ। अरूको हेरी त समस्या छैन। अब अरूको देख्दाखेरि चाहिँ अब अरूको जस्तो यस्तो सुसाइड गर्न पर्ने समस्यामा चाहिँ पार्दैन। अरूको चाहिँ एकदम कस्तो अरूको घरमा हेरेर चाहिँ मेरो घरमा यस्तो छैन भन्ने लाग्छ मलाई चाहिँ।
अरूको कस्तो देख्नु भएको छ?
अरूको घरमा अब कस्तो हुन्छ नि त नि, अरूको घरमा देखेर अरूको बच्चाहरूले बिजोग देखेर होइन आफूलाई कस्तो लाग्छ नि त नि, तर मेरो घरमा चाहिँ यस्तो समस्या छैन जस्तो लाग्छ मलाई।
हजुर।
मदिराले परिवार र सिंगो बस्ती डुब्नुका साथै बालबालिकाको भविष्य अन्धकार हुँदा पनि अभिभावकहरू आफूहरूको गल्ती स्वीकार्न भने तयार छैनन्। मदिरा नपिउन सल्लाह दिनेलाई उनीहरू आफ्नै तर्कले जित्ने प्रयास गर्छन्। कविताकी आमा पनि मदिरा नपिउन दिएको सल्लाहमा आफ्नै तर्कले जित्न खोज्छिन्।
बेलुकामा चाहिँ अब खाइन्छ, अब हल्का होइन, आफ्नो खाने औकात छ भने खाइन्छ, नभए त्यो दिनभरिको मेला गरेर आइन्छ। बेलुका बुढाले पकाएको हुन्छ, गन्द्रुक सन्द्रुक कर्कल गाभा साबा, रुचे खायो नरुचे सुत्यो। खानै पर्ने पनि होइन, यसले खाएर हाम्रो एक त शरीरको पनि नाश, धनको पनि नाश होइन, त्यो पनि मैले मान्छु। तर किन बेलुकामा सुत्यो निन्द्रै लाग्ने, ज्यान दुख्छ होइन। फेरि यसो हल्का फल्का खेतीबालीमा काम गरेर हिँड्दा त खान्न, जस्तै ढुङ्गा बोक्न काठ बोक्न हिँड्छु, अनि त्यतिखेर चाहिँ ज्यान दुख्छ, अनि खान्छु।
मायाले मदिरा पिउन अघि सारेको तर्क कदापि सही होइन, यो कुलत हो। उनीहरूको झगडाले कविता मात्र होइन, छिमेकी समेत हैरानीमा छन्। अभिभावकका कारण कविताले भोगेको दुःख बयान गरी साध्य नभएको छिमेकीहरू बताउँछन्।
त्यही त हो नि, दिनरात नखा भने मान्दैन, हामीले पनि कति करायो हुन्छ, आम्च्याले मान्दैन, बच्चाले करायो मान्दैनन्, रासन त्यति राम्रोसँग ल्याउँदैनन्, उनीहरूलाई रोसी खाने पैसा पुग्छ, रासनलाई अब घरीको कसैले दिए हुन्छ, घरीको कसैले दिए हुन्छ, एउटा मसला त जसै जस भुटान नि हुँदैन। धेरै गाह्रो छ यिनीहरूलाई चाहिँ हुन चाहिँ, भने मान्दैन, कस्तो उफ्रिन्छ फेरि, अरूले पालिदिनु पऱ्यो र गरिदिनु पऱ्यो र भन्ने। हामीले करायो भने नखा यसो नगर, तिमीहरूले खाने यिनीहरूलाई कपीहरू किनिदियो भने पनि उफ्रिन्छ घर आएर। आमाले त त्यस्तै हो, ल्याइदिएन भने कराउने हो, पिट्ने हो, यिनीहरू भागी हिँड्ने हो। अनि खानालाई राम्रोसँग दिँदैन ल्याइदिएन भने काम गर्नलाई अब स्कुल अब बेला बेला धेरैचोटि छुट्टा हुन्छ, स्कुल जा भने किन नगए भने पनि मम्मीले दिएन भन्छ। गाह्रो चाहिँ यिनीहरूलाई धेरै गाह्रो छ क्या, के गर्ने यो गाउँमा सबै त्यस्तै छन्, के गर्ने भनौँ भने न्याय लेख्नु पल्ट्या भन्छन्, घरै आउँछन्, यो जस्तो कोही पनि छैन, जम्मै गाउँै खाकी भन्छन्।
56 घरधुरीका दलित समुदायको बसोबास रहेको यस बस्तीका अधिकांश मानिस मदिराको लतमा फँसेका छन्। ज्याला मजदुरी गरेर दैनिक गुजारा गरिरहेका उनीहरू अधिकांश समय मदिराको लतमा रमाउने गरेका छन्। सिंगो बस्ती नै मदिराको कुलतमा झुमेपछि यहाँका बालबालिका र किशोर किशोरीको भविष्य जोखिममा परेको छ। गरिबी, अशिक्षा र चेतनाको अभावमा मातिएका उनीहरू र पारिवारिक द्वन्द्वबीच हुर्किएका बालबालिकाले अध्ययनमा खासै चासो दिएका छैनन्। अझ अभिभावक स्वयं मदिराको लतमा फँसेपछि बालबालिकाको मनस्थितिमा समेत असर परेको सरकारवालाहरूको भनाइ छ।
धेरै जस्तो यहाँ चाहिँ नि हिंसाको घटनाहरू आउने र दिनदिनै जस्तो प्रहरीहरू चाहिँ नि यहाँको जाँड रक्सी खाएर चाहिँ नि झगडा गरिरहेपछि प्रहरीले आएर अरेस्ट गर्ने कुराहरू पनि धेरै रहेछ। अब त्यसले गर्दा घरको एउटा सदस्यले गर्दा चाहिँ नि एउटा त्यो बालबालिकाहरूमा चाहिँ नि एकदमै नकारात्मक हिसाबले चाहिँ नि असरहरू परिरहेको छ। अब त्यो बालबालिकाहरूलाई पढ्नुपर्छ, स्कुल जानुपर्छ, 20 वर्ष नभई विवाह गर्न हुँदैन भन्ने कुराको सन्देश पनि यो कार्यक्रमबाट हामीले दिनुपर्छ भन्ने हिसाबले चाहिँ नि हामीले यो 16 दिने अभियानमा पनि हामीले यहाँ आएर एउटा कमिटी गठन गरेका थियौँ।
हामीले भन्ने भनेको यहाँ आएर सबैलाई सम्झाउने होइन, उहाँहरूलाई बुझाउने, कम्तीमा पनि समाजलाई राम्रो बनाएर जाउँ होइन। हाम्रा यहाँ यो समस्याले गर्दाखेरि यहाँका बालबालिकाहरू जोखिममा पर्ने, जोखिम त सबै जोखिम होइन, यहाँका वृद्ध पनि जोखिम, युवा लगायत सबै जोखिम, तैपनि त्यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ जुन अहिले हामीले जुन कार्यक्रम गरिरहेका छौँ नि, त्यो कार्यक्रमले केही हदसम्म टेवा पुर्याउँला। तैपनि यतिले चाहिँ सम्भव हुँदैन होइन। यसलाई प्याकेजकै रूपमा कार्यक्रम ल्याएर अलि बढी लाग्न पर्ने जस्तो देखिन्छ।
मदिरा सेवनले भवनघर गाउँमा विकृतिको रूप लिएको छ। यसले सिङ्गो समुदायको सामाजिक, आर्थिक र शैक्षिक विकासलाई पछाडि धकेलिरहेको छ। तर दिनदिनै मदिराको कुलतमा परेको समुदायको झगडा र किशोरीमाथि परेको प्रभावको विषयमा भने स्थानीय निकाय भने मूक दर्शक बनिरहेको छ। यस्तोमा 56 घरका बालबालिका सरकारसँग आफ्ना अभिभावकबाट मदिराको कुलत हटाउन गुहार मागिरहेका छन्। खोज खबरका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। हो, बा आमाले मदिरा सेवन गरेर पिटेपछि कविता जस्तै धेरै छोरीले सरकारलाई आफ्ना बा आमाबाट रक्सीको कुलत छुटाइदिन गुहार मागिरहेका छन्। स्थानीय तहको प्रयासले सम्भव नभएको यस कामका लागि 56 घरका बालबालिका सरकारसँग बाआमाको रक्सीको कुलत छुटाउन केन्द्रीय सरकारको मुख ताकेका छन्। सोझो आँखाले देख्दा पनि धादिङको भवन घरको यस बस्तीमा मदिरा नियन्त्रण नगरी नहुने बेला भइसक्यो। यसले बालबालिकाको पढाइ मात्र बिगारेको छैन, उनीहरूको मानसिकतामा समेत असर पारेको छ। तसर्थ यस विषयमा सबै तहका सरकारको तत्काल ध्यान जान आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा दोहोरिएको लोडसेडिङको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। प्रविधिको युगमा बिजुली बिनाको जीवन कल्पना गर्न सकिँदैन। यही बेला नेपाललाई जलस्रोतको धनी देश भन्दै नेपालमा उत्पादन भएको विद्युत अन्य देशमा बेच्ने विषयको बहस समेत चलिरहेको छ। तर नेपालकै सबै नागरिकको घरमा विद्युत पुगेको छ छैन, विद्युतका समस्या के के छन्, यस विषयमा भने प्राधिकरणले चासो दिएको छैन। यसरी प्राधिकरणको चासो अभावमा जाजरकोटमा लामो समयदेखि पटक पटक लोडसेडिङ हुने क्रम बढेको छ। के छ त जाजरकोटमा भएको लोडसेडिङको वास्तविकता, हेरौँ यो रिपोर्ट। पटक पटक लोडसेडिङको मार खेप्दै उपभोक्ता। जाजरकोटमा असन्तुलित भोल्टेजले उपभोक्ता मारमा। सरकारवाला मौन बस्दा विद्युतको समस्या हटेन। नेपालमा जति बेला विद्युतको माग कम हुन्छ त्यति बेला विद्युत आपूर्तिमा कुनै समस्या आउँदैन, तर जति बेला विद्युतको माग बढ्छ त्यति बेला भने विद्युत आपूर्तिमा समस्या हुने गरेको छ। जाडोयाममा विभिन्न घरायसी सामग्रीको प्रयोगका लागि विद्युतको माग बढ्ने गर्छ, तर यही बेला देशभर नै बिजुलीको समस्या छ। जाजरकोटमा लामो समयदेखि पटक पटक लोडसेडिङ हुन थालेपछि उपभोक्ता शास्ति भोग्न बाध्य भएका छन्। छिनमै आउने र जाने बत्तीका कारण उपभोक्ता आजित बनेका छन्। 5 वर्षअघि नेपाल विद्युत प्राधिकरणले जाजरकोट जिल्लामा केन्द्रीय प्रसारण लाइन विस्तार गरेको थियो, तर अहिले असन्तुलित भोल्टेजका कारण पटक पटक बिजुली अनियमित हुँदा उपभोक्ता हैरान बनेका छन्। छिनछिनमै बत्ती जाने समस्याका कारण उपभोक्ताले शास्ति खेपेको बताउँछन्।
विगत लामो समयदेखि हामी यो उद्योग धन्दाहरू चलाएर बसिरहेका छौँ र यसमा चाहिँ विभिन्न खालका छपाएका सामग्री छपाउनुपर्छ र हामीले ठुला ठुला भोल्टेज चल्ने 10 केबी बराबरको भोल्टेज चल्ने खालका पनि मेसिन हामीसँग हुन्छ र त्यसमा चाहिँ पछिल्लो समयमा नयाँ युगको प्रविधि अनुसार नयाँ नयाँ छपाई गर्नुपर्ने भएकाले त्यसमा चाहिँ डिजिटल प्रविधिबाट जाने भएकाले हामीले डिजिटलमा चाहिँ केही टी-सर्ट प्रिन्टहरू अथवा हामीले केही ब्याग प्रिन्टहरू अन्य अन्य खालका मेसिनहरू राख्छौँ। त्यसमा चाहिँ भोल्टेज नपुगेर निकै नै गाह्रो भइरहेछ। किन भन्दा कहिले ट्रान्समिटर नै गइरहेको हुन्छ, कहिले कसो हाम्रो प्रिन्टर नै त्यो जिगज्याग भइरहेको हुन्छ, किनकि त्यहाँको भित्रको सामान बिग्रिरहेको हुन्छ, कम्प्युटरहरू पनि त्यस्तै याबीहरू हुन्छ। त्यो भोल्टेज नै तलमाथि भएकाले त्यो ट्रेजेडी अलिकति तलमाथि भएकाले चाहिँ त्यसमा चाहिँ समस्या ल्याएको हुन्छ त्यो यो भोल्टेजले।
असर त परिरहेछ, झ्याप झ्याप जाने यताउता गर्ने, मेसिनहरू सम्बन्धी समस्या धेरै आइरहेछ, मेसिनहरू गइरहेछ। अनि विद्युत अब हाम्रो अर्को सेकेन्ड पर्सनको जेनेरेटरहरू पुरै बिग्रिराखेका कारणले गर्दा विद्युतमा भर परेको हो। त्यही विद्युत पनि उतिखेर आउँछ उतिखेर जान्छ, कहिले एक दुई दिनसम्म आउँदैन। अब 8-10 जना स्टाफहरू छ, विद्युत आएन भने त स्टाफ त्यसै बसिहाल्छ। अब विद्युतमा फोन गर्दा पनि नेपालबाटै गएको हो, बाहिरबाट गएको हो, सुर्खेतबाट गएको हो, बोटेचौरबाट गएको हो भन्ने मात्र रिप्लाई आउँछ, कहिले फोनै उठ्दैन।
छिनछिनमा जाने छिनछिनमा आउने गर्नाले अब हाम्रो अरू व्यवसायभन्दा पनि यस विशेष इलेक्ट्रोनिक व्यवसायहरूमा एकदमै समस्या परिरहेको छ। इन्भर्टर राख्दा पनि अब ठुल्ठुलो मेसिनहरू चल्दैन, अनि त्यो भएर समस्या चाहिँ साह्रै भइरहेछ। यस कहिलेकाहीँ आउने, कहिलेकाहीँ त एक दिनभरि नआइदिने होइन, त्यस्तो त्यस्तो समस्याहरू देखिरहेछ।
भोल्टेजमा असन्तुलन हुँदा सानो कामका लागि पनि ठूलो शास्ति भोग्नुपर्ने बाध्यता रहेको भन्दै उपभोक्ताले दुःख पाएको बताएका छन्। कुनै बेला केन्द्रीय प्रसारण लाइनको विद्युत आएपछि सजिलो हुन्छ भन्ने सोचे पनि झन दुःख पाइरहेको स्थानीय बताउँछन्। उनीहरूका अनुसार बिजुलीले सुविधा भन्दा बढी शास्ति दिएको छ।
बत्ती जाने आउने भएको कारणले गर्दा बिचमा कपडा धुने बेला नै मेसिन बिचमा रोकिनुपर्छ। त्यो रोकिँदाखेरि फेरि पनि अब कपडामा हालिएको चाहिने डिटर्जेन्टहरू, त्यस पछाडि केमिकलहरू पुनः थप गर्नुपर्ने भएको कारणले गर्दा, थप गर्नुपर्ने कारणले गर्दा छुट्टै अब नोक्सानी उता छुट्टै छ। अर्को कुरा अब खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने नि विविध कारण बिचमा मेसिनहरू अनावश्यक चलाउँदा मेसिनमा पनि केही गडबडी आउने देखिन्छ। यो कारणले गर्दा हामी अलि मर्कामा छौँ। अब यसमा ध्यान सबैको पुगोस् भन्ने हाम्रो चाहना र बत्ती आउने जाने कारणले गर्दा लगभग मेसिनलाई पनि धेरै आँच पुर्याएको छ र पुनः फेरि सामान केमिकलहरू फेरि पनि हाल्नुपर्ने हुन्छ। अब त्यो अटोमेटिक सिस्टम छ, यो अटोमेटिक सिस्टमले गर्दा बत्ती गएको बेलामा आफै मेसिनले ढोका खोल्छ र हालेको केमिकलहरू सबै डिटर्जेन्टहरू बाहिर फालिदिन्छ। फेरि बत्ती आएको बेलामा पुनः त्यो कपडालाई त चाहिने चिज फेरि पनि दिनु पर्यो, फेरि पनि थप्नु पर्यो। त्यो भएको कारणले गर्दा नोक्सानी उता पनि बेहोर्नु परिरहेको छ।
अब जाजरकोटमा नियमित रूपमा प्रसारण हुनुपर्ने जुन नेपाल विद्युत प्राधिकरणको विद्युत हो, यो चाहिँ नियमित रूपमा सुचारू नहुँदाखेरि यहाँ जिल्लाको सञ्चार माध्यमहरूलाई निकै अप्ठ्यारो भएको छ। सामुदायिक रेडियोहरूको अब प्रसारणमा पनि यहाँ चाहिँ गडबड भएको छ। यसले चाहिँ कहिलेकाहीँ भोल्टेज तलमाथि हुँदाखेरि चाहिँ 3-4 पटक हाम्रो युपिएस पनि गयो होइन। त्यसै गरी अब जिल्लाका अन्य सञ्चार माध्यमहरूको पनि समस्या छ। अहिले चाहिँ अब अनलाइन अपडेट गर्न, त्यसपछि दैनिक पत्रिका प्रकाशित गर्नलाई, छापाखाना चलाउनलाई चाहिँ अब जेनेरेटर स्टार्ट गर्नुपर्ने हुन्छ। जेनेरेटर पनि बिग्रेको हुनाले चाहिँ कतिपय अवस्थामा बनाउन नेपालगञ्ज लखनऊबाट चाहिँ मान्छे ल्याउनु पर्ने अवस्था छ। त्यो भएको हुनाले चाहिँ पत्रिका नियमित प्रकाशन गर्नलाई पनि यहाँ जिल्लाको एउटा मात्र दैनिक पत्रिका छ, भेरी मालिका दैनिक, त्यसलाई चाहिँ समस्या भएको मलाई त्यहाँको साथीहरूले भन्नुभएको थियो। अनि हाम्रो रेडियो पनि छ होइन, म आफैले पनि सञ्चालन गरेको रेडियो हाम्रो पाइला छ। यसमा पनि अब प्रसारण गर्नलाई हाम्रो प्रसारण चाहिँ दैनिक चाहिँ 18 घन्टा हो, 18 घन्टा प्रसारण गर्न चाहिँ समस्या छ।
यसरी भोल्टेज असन्तुलनका कारण पटक पटक विद्युतमा समस्या भएको भन्दै स्थानीयले गुनासो गरे पनि सरकारवाला निकायको चासो भने यस विषयमा पुग्न सकेको छैन। यता स्थानीय तहको रूपमा रहेको भेरी नगरपालिका वडा नम्बर 4 ले केन्द्रीय प्रसारण लाइनको विद्युत सेवा सुधार गर्नुपर्ने माग गरेको भए पनि सुधार नभएको बताएको छ।
एकदम सुधार्नुपर्ने देखिन्छ। यसमा सम्बन्धित निकायहरूले मथल्लो तहबाट, मथल्लो निकायबाट यो किन यस्तो हुन्छ, यो किन यसो चाहिँ मलाई यसको समयमा मर्मत हुँदैन भन्ने कुरा विशेष कडाइका साथ विशेष निर्देशन दिनुपर्ने र यहाँको प्रशासन, प्रहरी प्रशासन र स्थानीय निकायले पनि यसमा चासो राख्नुपर्ने अवस्था देखेको छु मैले।
यसरी उपभोक्तादेखि स्थानीय तह र जनप्रतिनिधिले समेत प्रसारण लाइनमा शास्ति भएको भन्दै पटक पटक वितरण केन्द्र धाए पनि यसको समाधान हुन भने सकेको छैन। यता जाजरकोट वितरण केन्द्रले विद्युतको प्राविधिक समस्याको कारण अनियमितता भएको र अहिले सुधारको काम गरिएको र समस्या हटेको दावी गरेको छ।
हामीले जाजरकोटको लाइन 33 केबी हेर्ने भनेको राकमबाट हो। राकमभन्दा पहिलाको जुन लाइन छ, जुन कोहलपुर सब स्टेसनबाट हाम्रो कुजु सब स्टेसनमा छिरेको छ, त्यो लाइन चाहिँ दुईटा पार्टमा छ। एउटा राकमभन्दा तलतिर अनि माथितिर, राकमको माथितिर चाहिँ हामीले हेर्ने भयो, तलतिर चाहिँ सुर्खेत वितरण केन्द्रले हेर्छ। अब त्यो यताको लाइन चाहिँ हाम्रो डिस्टर्ब छैन, बिचमा डिस्टर्ब थियो तर हामीले बुस कटिङहरू गरे। अब चाहिँ झन्डै 10-12 दिन भयो, अब हाम्रो लाइन एकचोटि पनि यता ट्रिप भएको छैन। लाइन किन गयो भन्दाखेरि हाम्रो लाइन गएको होइन। अब उता कोहलपुरमा चाहिँ राकममा चाहिँ सब स्टेसन पनि थपिँदैछन्। अब उहाँहरूले चाहिँ त्यो सब स्टेसनमा चाहिँ ब्रेकर थ्रु हाम्रो लाइन आउने भयो, त्यसको लागि चाहिँ केही 2-4 मिनट चाहिँ ट्रिप गरिरह होला, त्यो नयाँ कामकै लागि हो।
वितरण केन्द्रले गरेको दाबी अनुसारको अहिले पनि विद्युतमा सुधार आएको छैन। अझै पनि जाजरकोटका उपभोक्ता अनियमित लोडसेडिङ खेप्न बाध्य छन्। यसले स्थानीय हैरान मात्र छैन, सरकारी सेवा प्रवाह, ब्याङ्किङ कार्य, पूर्वाधार निर्माण, उद्योग व्यवसाय सञ्चालन लगायतमा समेत बाधा पुगेको छ। तर विडम्बना यस विषयमा सरकारवाला निकाय मौन बसिदिँदा जनताको पीडा सम्बोधन हुन सकेको छैन। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, असन्तुलित भोल्टेजका कारण जाजरकोटमा पटक पटक बिजुली अनियमित हुँदै आएको छ, जसका कारण उपभोक्ता शास्ति भोग्न बाध्य छन्। छिनमै आउने र जाने बत्तीका कारण उपभोक्ता आजित बनेका छन्। तर भोल्टेजमा असन्तुलन हुँदा सानो काममा पनि ठूलो शास्ति भोगिरहेका जाजरकोटवासीको पीडा र गुनासोमा सरोकारवालाको चासो पुगेको छैन। जाजरकोट वितरण केन्द्रले त जाजरकोटमा विद्युतका सबै समस्या समाधान भएको दावी गरेको छ, तर प्राधिकरणको दावी अनुसारको काम भने भएको छैन। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।